3 वर्ष अगाडि नेकपा एमाले फुटाउँदा काँध थापेका नेता कार्यकर्ताले नै अहिले नेतृत्वको साथ छोड्दै जान थालेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अप्ठ्यारोमा परेका छन्। पार्टी स्थापना भएको यत्तिका समयसम्म पनि पार्टीले आफ्नो औचित्य पुष्टि गर्न नसकेको र पार्टीभित्र व्यक्तिवादी चरित्र हाबी भएको भन्दै नेता कार्यकर्ताहरूको पार्टी छोड्ने क्रम बढ्दै गएको छ। बिहिबार मात्र एकीकृत समाजवादीका कोशी प्रदेश कमिटी सदस्य रविन नगरकोटी सहित एक दर्जन बढी नेता कार्यकर्ताहरू नेकपा एमालेमा फर्किएका छन्। नेकपा एमाले मोरङ पार्टी कार्यालयले उनीहरूलाई स्वागत गरेको छ। तत्कालीन पूर्वाञ्चल खेलकुद विकास समिति अध्यक्ष समेत रहेका रविन नगरकोटी सहित खेल क्षेत्रका 15 जना एमालेमा प्रवेश गरेको नेताहरूको भनाइ छ।
त्यो त स्वाभाविकै हो। अहिले समाजवादीमा भएकाहरूको पार्टी सदस्यतै एमालेमा छ, उहाँहरूको इतिहासै त्यहीँ छ, डकुमेन्टेसनै त्यहीँ छ, उहाँहरूको पल पल सबै जीवन शरीरका ब्लडभित्रको रगत समेत त्यहीँ छ। त्योभन्दा बाहिर त उहाँहरू कहाँ जाने र? कि त विचार, दृष्टिकोण, कम्युनिजम सबै कुरा छोडेर अन्त जानु पर्यो, नभए उहाँहरू फर्किने ठाउँै यहीँ हो, घरै यहीँ हो, त्यो विकल्पै छैन नि। उहाँले पार्टी फुटाउनै हुँदैन थियो। पार्टी फुटाउने जुन उहाँले धृष्टता गर्नुभयो त्यो नै उहाँको गलत टर्न हो। हामीले मात्रै भने होइन, सबैले भनेको कुरा यही हो।
स्थानीय तहको उपचुनावको पूर्व सन्ध्यामा नेताहरूले पार्टी परित्याग गर्नु र पार्टीभित्रका नेताहरूको समेत असन्तुष्टि बढ्दै जानुले नेतृत्वलाई पार्टी सम्हाल्न अप्ठ्यारो परेको छ। यता उपचुनावको केन्द्रबिन्दु बनेको कीर्तिपुरमा पार्टीका नेताहरूको नेतृत्वप्रति चर्को असन्तुष्टिले विद्रोहको झिल्को नै देखिएको छ। मेयरका लागि उपचुनाव हुने एकमात्र कीर्तिपुर नगरपालिकामा नेकपा यसका केन्द्रीय नेताहरूले माओवादीसँग भएको समझदारी अनुसार माओवादीकै उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई समर्थन गर्ने र बदलामा कीर्तिपुर नगरपालिकाका वडा नम्बर 4 को वडाध्यक्ष पदका लागि माओवादीले नेकपा यसलाई सघाउने भन्ने थियो। त्यही अनुसार नेकपा यसका अध्यक्ष माधव नेपालले कीर्तिपुरमा आफ्नो पार्टीको उम्मेदवारी निष्क्रिय गराए। तर वडा नम्बर 4 मा माओवादीले नेकपा यसलाई समर्थन गर्नुको साटो आफ्नै उम्मेद्वार उठाएको छ, जसका कारण समाजवादीबाट कीर्तिपुरको निर्वाचन संयोजन गर्ने जिम्मेवारी पाएकी बागमती प्रदेश सांसद रमा आलेले चर्को असन्तुष्टि पोखेकी छन्। माओवादी र नेकपा यसका शीर्ष नेतृत्वबीच कीर्तिपुरको मेयरसँग काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को वडाध्यक्ष सघाउने तालमेल भए पनि भौगोलिक न्याय नभएको तर्क गरेकी छन्। पार्टी केन्द्रले मेयर पदको उम्मेद्वार निष्क्रिय गराए पनि मेयरका प्रत्याशी ज्ञानु रिजालले भने चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रममा लागिरहेका छन्। यता वडा नम्बर 4 मा पनि नेकपा यसबाट उम्मेद्वार बनेकी रिता खड्का चुनावी प्रचार प्रसारमा छिन्। नेतृत्वसँग असन्तुष्ट रहेका कीर्तिपुर पार्टीका नेताहरू पार्टीको निर्णयलाई अवज्ञा गरेर चुनावमा लागेका छन्। उनीहरू एमालेसँग तालमेल गर्ने सोचमा समेत पुगेका छन्। नेताहरूको असन्तुष्टिले पार्टीका अध्यक्ष नेपाललाई ठूलै धक्का परेको छ। नेकपा एमाले माधव नेपालको पार्टी सकाउने उद्देश्यमा लागेको छ, तर नेकपा यसका नेताहरू पार्टी विभाजित नहुने बताउँदै आइरहेका छन्।
अब उनीहरूको पार्टीलाई कमजोर बनाउने प्रयास हामी गर्छौँ र उनीहरू पनि हामीलाई समाप्त गर्न खोज्छन्। यो त सामान्य कुरा हो नि त। जतिसुकै ऊ हाम्रो पार्टीलाई कमजोर डिमोरलाइज गर्न खोज्छ, हाम्रा कार्यकर्ताहरूलाई साइकोलोजिकली यो पार्टी बन्दैन भन्ने नै हो उनीहरूको। तर हामी पनि नेकपा एमाले भन्ने पार्टी ओली पार्टी हो पनि त भनिरहेछौँ त। यो भनिरहेको बेला ओली पार्टी नै रहँदैन भन्ने कुरा पनि भनिरहेछौँ हामी। धेरै ठुला एकदम गुम्सिएर बसिरहेको छन्, कुनै बेला विस्फोटै हुन सक्ने सम्भावना पनि छ। त्यसैले यो भइराख्ने कुरा हो। तर के हो भने ओलीले भने जस्तै अब हाम्रो पार्टी कमजोर पनि हुँदैन, अगाडि नै जान्छ।
त्यसो त पार्टीको महाधिवेशन भएको झन्डै 5 महिना पुग्न लाग्दा समेत पार्टीभित्रकै असन्तुष्टिले कार्यविभाजनको काम अझै टुङ्गो लाग्न सकेको छैन। क्रमशः खुम्चिँदै गएको पार्टीले फेरि एमालेमा गएर गाभिने कतिपयको विश्लेषण समेत छ।